हजुर कति वर्ष पुग्नुभयो?
म 94।
94?
हजुर।
अनि साइकल चलाउनुहुन्छ अझ पनि?
साइकल चलाउँछु अनि आफै रिपेयरहरू आफै गर्छु।
साइकलको?
हजुर।
कति बेरसम्म साइकल चलाउनुहुन्छ दिनको?
म कहिले त 4-5 किलोमिटरै चलाउँछु।
4-5 किलोमिटर।
हजुर।
अनि ब्यालेन्स मिल्छ हजुरलाई?
एकदम मिल्छ नि।
मिल्छ।
हजुर।
लड्ने हुँदैन?
त्यो छैन।
छैन।
छैन त्यो।
दिमाग पनि एकदम ठिक छ?
दिमाग सबै ठिकै छ।
चस्मा लाउनु परेको छैन?
परेको छैन।
नाम साम चिन्नुहुन्छ कि बिर्सिनुहुन्छ मान्छेको नाम?
मान्छेको नाम? मान्छेको नाम त थाहा हुन्छ।
सबै याद हुन्छ?
सबै याद हुन्छ।
पहिला आर्मीमा हो हजुर?
आर्मीमा।
ए, अनि शाकाहारी कि मांसाहारी?
म मांसाहारी।
मांसाहारी।
हजुर।
निद्रा राम्रो गर्नुहुन्छ?
हजुर।
निद्रा राम्रो लाग्छ?
निन्द्रा त त्यो कहिले कहिले त्यो लो भएको बेलामा चाहिँ निन्द्रा लाग्छ, अरू बेला त त्यही।
टेन्सन लिनुहुन्न केही कुराको?
टेन्सन मलाई केही पनि छैन।
हो, केही टेन्सन छैन?
टेन्सन केही पनि छैन।
अनि झगडा हुन्छ श्रीमान श्रीमती?
झगडा त अहिलेसम्म अहिलेसम्म त झगडा त भएको छैन।
रमाइलो छ, मिल्छ कुरो? अहिलेसम्म भएकै छैन?
जय।
केही कुराको पिर लिनुहुन्न हजुर?
त्यो टेन्सन त केही कुराको म पिर लिन्न।
खानामा पनि अनुशासित हो?
म खानामा चाहिँ अलिकति पहिल्यैदेखि कम कम खाने।
कम खाने। कम खाने।
कम खाने, तर त्यो कति अब टी टाइममा पनि अलिकति बिस्कुट सिस्कुट चिया त्यो खायो, बिहान ब्रेकफास्ट पनि अलिअलि खायो।
खानुहुन्छ। अनि मदिरा खानुहुन्छ कि खानुहुन्न?
मदिरा छैन।
खानुहुन्न?
हजुर।
आर्मीका मान्छे त खान्छ नि त धेरै।
बेसरी खान्छ, तर म चाहिँ के हो भने घाँटी दुख्यो र यो रुगामार्की लाग्यो भने चाहिँ है कफी र अलिकति रम।
चुरोट खानुहुन्न?
चुरोट त म छुनु पनि छुन्न।
चुरोट खानुहुन्न?
हजुर,
ओहो, कति राम्रो। हामीलाई के सल्लाह दिनुहुन्छ हजुर त? हामी हजुर जस्तै हुनको लागि के सल्लाह दिनुहुन्छ?
म सल्लाह दिने त के हो भने एक्सर्साइज चाहिँ गरेकै हुनुपर्छ।
एक्सर्साइज गर्नुपर्छ एक नम्बर।
गर्नै पर्छ।
अरू?
अनि अर्को कुरो टेन्सन नलिने।
टेन्सन।
किनभने टेन्सन नलिनेको मतलब चाहिँ जब छोराछोरी ठुलो भइसक्यो, उनीहरू आफ्नो खुट्टामा टेकिसकेपछि मलाई के को टेन्सन?
रिल्याक्स।
हजुर, मलाई त टेन्सन त केही छैन। छोराछोरी बढाउनु मात्रै अलिकति टेन्सन भयो।
त्यो सुरुमा भयो।
जे सुरुमा। त्यहाँदेखि चाहिँ मलाई चाहिँ टेन्सन
हजुर एकदम सन्तुष्ट हुनुहुन्छ?
एकदम हजुर।
सबै कुरा पुगेको छ हजुरलाई?
सबै कुरो पुगेछ।
जिन्दगीमा अरू केही राम्रो भए हुन्थ्यो जस्तो लाग्छ?
अब लोभ भन्ने कुरो छैन हजुर।
लोभ छैन?
लोभ चाहिँ छैन हजुर।
हो, अलिकति पनि छैन?
अलिकति पनि छैन लोभ चाहिँ हजुर।
दाँत बनाउनु भयो कि यो बनाएको।
दाँत बनाएको।
अन्त दाँत पनि ओरिजिनलै हो कि जस्तो लाग्यो।
यो चाहिँ
ल, हजुरबाट धेरै कुरा हामी सिक्यौँ।
हजुर।
हजुरको यो सामाजिक सञ्जालमा हाल्छु म है, धेरैले सिक्छन् हजुरबाट है।
हवस्। हजुर।
ल, धन्यवाद।